प्रधानमन्त्रीज्यू, अब जस्तो रवि लामिछानेलाई गृहमन्त्रीलाई कारवाही गर्नुपर्ने अथवा संसदीय छानबिन समिति बनाउनु पर्ने सहकारीको बारेमा भन्ने खालको कुरा गरिरहेको छ काङ्ग्रेसले, सदन अवरुद्ध भइरहेको छ। यो गतिरोध कहिले खुल्छ, अन्त्य हुन्छ?
अब यो गतिरोध अन्त्य गर्नको लागि लगातार नै राजनीतिक दलहरूको बिचमा छलफल भइराखेको छ। सभामुखले पनि बोलाएर छलफल गरि नै राख्नु भएको छ, मैले पनि छलफल गरिराखेको छु। मलाई लाग्छ यसको समाधान राजनीतिक समझदारीबाट नै गर्नुपर्ने हुन्छ। र अहिले एउटा प्रश्न चाहिँ सहकारीसँग सम्बन्धित समग्र विषयको अध्ययनको निम्ति भनेर रवि लामिछानेको केस अलग्गै, सहकारीको समस्या अलग गरेर छलफल गर्यो भने समाधान निस्किन पनि सक्छ भन्नेतिर चाहिँ गइराखेको छ र हाम्रो कोसिस पनि त्यतै छ। तर अहिले रवि लामिछानेलाई नै लिएर जसरी समितिको माग भएको छ त्यो मिल्ने कुरा छैन। मैले त सदनमा जवाफ दिएको पनि तपाईँहरूले पनि सुन्नुभयो होला। मैले चाहिँ राजनीतिक कारणको जवाफ दिएको होइन। मैले अनुसन्धानकर्ताहरूसँग सिआइबीदेखि अनि प्रहरी प्रमुखहरू र सम्बन्धित जिल्लाका पनि अधिकारीहरूसँग सोधेर यो के हो, यो केस कहाँनिर पुग्यो हो अनुसन्धान भन्दा अहिले त्यो केसमा रविजीलाई चाहिँ अनुसन्धान गर्ने कुनै ठाउँ नै छैन। त्यसकारण यो कुरा बिल्कुल राजनीतिक पूर्वाग्रह हो भन्ने देखिएपछि मैले अनुसन्धानकर्ताहरूकै सुझाव अनुसार बोले हो पार्लियामेन्टमा। त्यस समिति रविलाई भनेर बन्दैन, त्यो बन्न सक्दैन। अब यो अलिकति राजनीतिक आग्रह पूर्वाग्रहले बढी काम गर्यो भन्ने छ, तर पनि सरकारको तर्फबाट यसको समाधानको निम्ति राजनीतिक संवादको प्रक्रिया सुरु गरिएको छ, त्यो अगाडि बढ्छ। यो कुरा मैले अनुसन्धानकर्ताहरूकै बयानको आधारमा, उनीहरूकै सुझावको आधारमा बोलेको हो भनिसकेपछि मैले कसैलाई बचाउनु पर्ने या चाहिँ कसैलाई चाहिँ गर्नुपर्ने कुनै कारण पनि छैन। मैले बोल्दाखेरि त्यो भनेको पनि सायद तपाईँहरूले नोट गर्नुभयो होला। ल भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि पर्दैन भनेको पनि छानबिन गरियो नि त मैले भन्दैछु।
छानबिन गर्दा के फरक पर्छ?
त्यो अनुसन्धान सिआइबीले हो छानबिन गर्ने, सिआइबीले भन्छ यो केही प्रमाण छैन, त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने?
विपक्षीहरूले चित्त बुझाएन त्यसमा अलिकति।
अब त्यहाँ चित्त बुझाएनन्, उनको राजनीतिक आग्रह हो। तपाईँहरूलाई यो पनि थाहा भइसकेकै छ। यो चाहिँ बढी चाहिँ सहकारीसँग सम्बन्धित इस्यु भन्दा पनि राजनीतिक इस्यु बढी बनायो प्रतिपक्षले भन्ने हामीलाई लागेको छ।
यो
प्रधानमन्त्रीज्यू,
किनभने तिनै रवि लामिछाने यो केस चाहिँ अहिले समीकरण बदलिएपछिको केस होइन।
गठबन्धन तोड्ने खालको हो।
जति बेला समीकरण नेपाली कङ्ग्रेससँगै थियो गठबन्धन, त्यति बेलै उठेको कुरा हो। त्यति बेला त कोही काङ्ग्रेस कसैले पनि यो विषय छानबिन हुनुपर्छ त भनेको त कसैले पनि होइन। किनभने त्यति बेला सिआइबीले भनेपछि कि छानबिन गर्न पर्ने कुनै छैन आधार भनेपछि, सुन्नु न, भनेपछि सबैले स्वीकारेको कुरा हो।
यो गठबन्धन तोड्नलाई गरिएको हो,
कङ्ग्रेस पनि, हामी त सरकारमा सँगै थियौँ। अहिले समीकरण बदलिएपछि पहिलो कोसिस भयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, यो कुरा त तपाईँले थाहा त पाउनुभयो होला नि। पहिलो कोसिस भयो रविलाई प्रधानमन्त्री बनाउने, उहाँ प्रधानमन्त्री बनेर समीकरण उता जान तयार नभएपछि छानबिन समितिको कुरा आयो क्या, भित्री कुरा यही हो।
यो गठबन्धन तोड्न कोसिस हो
ल
हो हो,
काङ्ग्रेसको?
ल।
तर यो टुट्दैन।
अहिले त।